गर्दैनौँ। सार्वजनिक सञ्चार माध्यमबाट हाम्रो डकुमेन्टलाई कसैले लाइभमा सुनेर, कसैले प्रिन्ट मिडियामा पढेर, कसैले अनलाइनहरूमा पढेर हामीलाई विभिन्न माध्यमबाट सुझावहरू पठाउनु भएको छ। विभिन्न बुद्धिजीवी साथीहरूले पठाउनु भएको छ। यहाँ कारणवश विशेष महाधिवेशनमा म कारणवश आउन सकिनँ, म भौतिक रूपमा विशेष महाधिवेशनमा पुग्न सकिनँ। कतिपय अप्ठ्याराहरू थिए पार्टीभित्रको, तर म भौतिक रूपमा नपुगे पनि मेरो मन चाहिँ विशेष महाधिवेशनमा पुगेको छ। त्यसैले दस्तावेजमा यो कुरो अझै थप गरिदिए हुन्थ्यो, यसलाई यसरी राख्यो भने हाम्रो पार्टी अझै राम्रो बनाउन सकिन्थ्यो भनेर धेरै साथीहरूले सुझाव दिनुभएको छ। त्यसैले यो दस्तावेजलाई तपाईहरूले अहिले केही बेर पछाडि हात उठाएर ताली बजाएर पारित गर्नु पूर्व म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईहरूबाट प्राप्त सुझावहरू पनि त्यहाँ समाहित हुनेछन् र तपाईहरूसँगै नेपाली कांग्रेस पार्टीको बाहिर रहेका टाढा रहेका साथीहरूको सुझाव पनि समाहित हुनेछन्, बुद्धिजीवीहरूले दिनुभएका सुझावहरू पनि समाहित हुनेछन् र नेपाली कांग्रेस पार्टीले बनाएको यो दृष्टिकोण दस्तावेज हामी समृद्ध बनाएर संशोधनसहित परिमार्जनसहित त्यसलाई पारित गर्नतर्फ लाग्छौँ। आदरणीय साथीहरू, यो दस्तावेज भन्दै गर्दाखेरि केवल एउटा पुस्तिकाभित्र 2000, 2500, 3000 शब्दका साथ बनेको डकुमेन्ट होइन। यो डकुमेन्ट तपाईँ हामी सबै समाविष्ट भइसकेपछि आजको समयको नेपाललाई हामी कसरी हेर्दछौँ भन्ने कुराको डकुमेन्ट हो। नेपाली नौजवानहरूले नेपाललाई समुन्नतितर्फ लिएर जाने जुन हुटुटी प्रकट गरेका छन् त्यसलाई कसरी सही ढङ्गले नेतृत्व गर्ने भन्ने डकुमेन्ट हो। विगतमा हामीले शासन गरिरहँदै गर्दा गाउँठाउँमा जे जति विगतमा प्रगति पुगेका छन् त्यो प्रगतिका कुरालाई अझै कसरी नागरिक पंक्तिमा बुझाउने भन्ने डकुमेन्ट हो। विगतमा हामीले सत्ता सञ्चालन गर्दै गर्दा कतिपय कमी कमजोरीहरू भएका छन्, ती कमी कमजोरीहरूलाई कसरी आत्मसात गर्ने भन्ने डकुमेन्ट हो। हामी नयाँ ढङ्गले जान चाहँदा हामी हाम्रो यात्राको सुरुवातै आत्मालोचनाबाट गरिरहेका छौँ र हामी दृढ ढङ्गले जाने मनोविज्ञानमा जाँदै गर्दाखेरि आज म प्रशंसा गर्न चाहन्छु पार्टीका सबै महाधिवेशन प्रतिनिधि साथीहरूको। बिहान म यो हलमा प्रवेश गर्दै गर्दा 9 बजेको बज्नलाई केही मिनट बाँकी थियो। 9:30 बजे करिबन हामीले यो हलमा बन्द सत्र सुरु गर्यौँ। अहिले बेलुकीको 6:30 भयो। 9 घन्टा लगातारदेखि नेपाली कांग्रेस पार्टीको विशेष अधिवेशनको बन्द सत्र चलिरहेको छ। राजनीतिक दलहरूको बन्द सत्रहरू हुँदै गर्दाखेरि बन्द सत्र सुरु हुने, डकुमेन्टहरू पेश हुने, 2 घन्टा जति पछाडि सकिने खालको अवस्थाहरू पनि हामीले हाम्रै पार्टीको पनि भोग्यौँ, अरूको पनि सुन्यौँ। तर आज देशले सुनिरहेको छ, थाहा पाइरहेको छ, कांग्रेस 9 9:30 घन्टादेखि निरन्तर छलफल गरिरहेको छ। खानाको पनि ब्रेक नगरिकन कोही खानामा अगाडि जानु भएको छ, कोही खाना खाइसकेर आएर धैर्यतापूर्वक सुन्न बस्नु भएको छ, कोही अगाडि बसिरहेको साथी खानामा जानुभएको छ, न खानाको ब्रेक भएको छ न खाजाको ब्रेक भएको छ। म यो 9 9:15 घन्टादेखि यही स्टेजमा लगातार बसेर तपाईहरुले बोलेका प्रत्येक अक्षरलाई सुन्ने, शब्दलाई सुन्ने प्रयास गरेको छु। यो 9 घन्टाको बीचमा म यो ढोकाबाट यताबाट निक्लिँदा पनि निक्लिँदैन, यताको ढोकाबाट निक्लिनु पर्ने कारण तपाईहरु बुझ्नुहुन्छ। त्यहाँ रेस्टरुम भन्ने लेखिएको छ र त्यसको प्रयोग गर्ने सुविधालाई प्रयोग गर्नलाई जाने भन्दा बाहेक म तपाईहरुको पुरा शब्द अक्षरहरूलाई सुनेको छु। महामन्त्री गगन थापा जरुरी एउटा तयारीको लागि जानुभएको केही बेर बाहेक हामी दुवै महामन्त्रीले तपाईहरुको कुरालाई दृढतापूर्वक सुनेका छौँ र हामी दुवै महामन्त्री संकल्प गर्न चाहन्छौँ तपाईहरुको भावना बमोजिमको पार्टी बनाउने, तपाईहरुको भावना बमोजिमको संगठनलाई सुदृढ बनाएर लिएर जाने कुरामा हामी दृढतापूर्वक लाग्नेछौँ। यो धैर्यता राख्दै गर्दाखेरि मैले तपाईहरुको प्रशंसा 9 घन्टासम्म तपाईहरुले धैर्य गर्नुभयो भन्दै गर्दाखेरि तपाईहरुले घरमा गएर सोच्नु होला, महामन्त्रीले त प्रशंसा हाम्रो गरे 9 घन्टाको धैर्यताको, तर नबिर्सिनु होला 9 घन्टा एउटा हलमा होइन, 9 घन्टा एउटा सिङ्गो जेलमा बसेर हाम्रा अग्रजहरूले यो पार्टी स्थापित गरेको हो। 9 घन्टा होइन, 9 वर्ष, 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 20 वर्षसम्म पनि कांग्रेसको कैयौँ नेताहरूले नेपालको लोकतान्त्रिकरणको लागि जेलमा बस्नु भएको छ। त्यो धैर्यता हामीले उहाँहरूबाट सिकेका धैर्यता हो, सिक्नु छ। त्यसैले अबको राजनीतिमा जाँदै गर्दा एउटा जुझारुपन लिएर जानका लागि संयम पनि, धैर्यता पनि, जुझारुपन पनि हामीले लिएर जानु छ।
आज उम्मेदवारी सम्बन्धी अघि वरिष्ठ अधिवक्ता सीताराम केसीले निर्वाचन समितिको तर्फबाट तपाईहरुलाई जानकारी गराइसक्नु। हामीले थाहा पाए अनुसार करिबन 900 साथीहरूले उम्मेदवारी दर्ताको लागि फारम पनि लिइसक्नु भएको छ। तपाई हामी सबै जान्दछौँ, अहिले विशिष्ट परिस्थितिमा छ, एउटा अप्ठ्यारोको बीचबाट गरिँदैछ, तर कति राम्रो व्यवस्थापनका साथ भइरहेको छ। म बडा सम्मानका साथ उद्घाटन समारोहमा राम्रो व्यवस्थापन गर्ने भोलिन्टियरहरू, दिनभरि खडा भइरहेको भाइ साथीहरूलाई हेर्नुहोस्, बहिनी साथीहरूलाई हेर्नुहोस्, उहाँहरूको भोलिन्टियरिङ हेर्नुहोस्, त्यो संयम हेर्नुहोस्, यति राम्रो म्यानेजमेन्टका साथ गरिएको छ। यो सबै कुरोलाई हामीले भोलि टुङ्ग्याउँदै गर्दाखेरि आज अब राति नै साथीहरूले कार्यक्रम बढाउन चाहिरहनु भएको छ, बढ्दैछ। तर के नबिर्सिनु होला भने समय पनि हामीसँग कम छ। हामीले यो निर्णय गरिसकेपछि यहाँबाट नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाएर टुङ्गोमा पुर्याइसकेपछि तपाईँहरू कतिपयले घर फर्किँदा हुन्छ, तर हामीले घर फर्केर पुग्दैन। नेपालको निर्वाचन आयोगले हामीलाई पर्खिरहेको होला। विशेष महाधिवेशनबाट कस्तो नेतृत्व चयन गर्यो, विशेष महाधिवेशनबाट के निर्णय लिएर आयो भनेर उसले पर्खिरहेको होला। हामीले निर्वाचन आयोग पनि पुग्नु छ। हामीले पुग्दै गर्दाखेरि सारा सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ सबै कुरो गरिसकेको कुरालाई पुर्याउनु पनि छ। त्यसैले तपाईँ कतिपय साथीलाई हुन सक्छ कि मैले उम्मेदवारी दर्ता गरेको छु, मैले चुनाव लडेर मज्जैको मतका साथ जित्छु भन्ने चाहना पनि हुन सक्दछ। तर परिस्थितिले फेरि हामीले तपाईँलाई के भन्नुपर्ने हुन सक्दछ भन्दाखेरि भने तपाईँले उम्मेदवारी दर्ता त गर्नुभयो, तर तपाईँ साथीहरू नै मिलिराखेर तपाईँहरू यसरी सर्वसम्मति गरिदिनुहोस् भन्नुपर्ने हुन सक्दछ। त्यो बेलामा तपाईँहरूको बीचमा निर्वाचनकै प्रक्रियाबाट टुङ्गाउ गर्नु अनुकूल भयो, समय पुग्यो, त्यही गरौँला। त्यो गर्न नसकिने अवस्था भयो भने तपाईँहरूले सम्झिनु होला, मैले उम्मेदवारी दर्ता त गरेको थिएँ, तर उम्मेदवारी मात्रै होइन, पुरै जिन्दगी दर्ता गरेको गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गरेपछि आएको प्रधानमन्त्री खान्न भन्नुभयो। म यो विशेष महाधिवेशनबाट केही बनौला नबनौला, मैले जे महाधिवेशन प्रति थियो त्यतिबाटै म फर्केर जाउँला, तर यो विशेष महाधिवेशनले एउटा सन्देश दिनुपर्छ। म पदमा आएँ कि आइनँ भन्ने कुरो मुख्य कुरा होइन, मुख्य कुरा यो विशेष महाधिवेशनले सन्देश दिने हो भन्ने कुरा तपाईँले सोच्नुपर्छ। तपाईँहरू जान्नु नै हुन्छ, हामी दुईटै महामन्त्री छौँ, दुवै दाइ भाइ एउटै पदमा छौँ, एउटै जिम्मेवारीमा छौँ। उमेरले अलिकति 2-4 वर्ष अलिकति बढी म जेठो होला, तर तपाईँहरू जान्नुहुन्छ मैले सदैव सार्वजनिक रूपमा भन्दै गर्दाखेरि पनि दाई होइन भाइ भनेर जहिले पनि मैले भन्दै आएँ। हामी कहाँ चलन के छ, हामी यति भाइ उति भाइ भनेर छलफलहरू गर्छौँ, अनि कुनै जिम्मेवारी अघिल्तिर आउँछ नि, आउने बेलामा अनि त्यो जिम्मेवारी लिने बेला हामी के गर्छौँ, तिनतिर फर्किन्छौँ। एकै ठाउँ उभिएका छौँ, एक ढिका छौँ, एउटा समूह बनाएका छौँ भन्छौँ, अनि अघिल्तिर एउटा चाहिँ सभापतिको पद आउने बित्तिकै हामी तिनतिर फर्किन्छौँ, एउटा प्रधानमन्त्रीको पद आउने बित्तिकै तिनतिर फर्किन्छौँ। तर मैले भनेको छु, म होइन हामी बनाउँ, हामी सबै भन्छौँ, तर म होइन हामी भन्दै गर्दा हामी के बिर्सिन्छौँ तपाईँलाई थाहा छ? म होइन हामी भन्नु अगाडि म होइन ऊ भन्नुपर्छ, म होइन ऊ, अनि ऊ र म मिलेर हामी भनेर भन्नुपर्छ। आज म विशेष अधिवेशनमा उभिएर त्यही भन्दैछु, म होइन ऊ, म होइन गगन थापा, विश्वप्रकाश होइन गगन थापा भन्नलाई म उभिरहेको छु। विश्वप्रकाशले त्यही कुरो भनिराखेर हार्दिकतापूर्वक विशेष महाधिवेशनबाट म केही नभन्दै गर्दा पनि हुन्छ भनेर भन्न मिल्छ भने तपाईँ प्रत्येक साथीले पनि त्यो भन्ने तागत राख्नुपर्छ। उही जिम्मेवारीमा म दोहोरिँदा हुँदै फरक पर्दैन भन्न मिल्छ भने तपाईँ पनि उही जिम्मेवारीमा बस्दा केही पनि फरक पर्दैन। त्यसैले नेपाली कांग्रेस पार्टीको यो विशेष महाधिवेशनमा यो प्रस्तावित भएको प्रस्तावहरूलाई तपाईहरूले अब अघि मैले पढेर सुनाएको जुन प्रस्ताव छ हिजो, तपाईहरू सबैको सुझावलाई ग्रहण गर्ने गरी एकचोटि तपाईहरू सबैले हात उठाएर यसलाई पारित गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईहरूको यो उठेको हातसँगै तपाईहरूको चाहना होला, यो उठेको हात त हामीले देख्यौँ, बाहिरको दुनियाँले आवाज सुनेर, त्यसैले तपाईँले जोरदार थपडी बजाएर यसलाई पारित गरिदिन पनि म आग्रह गर्न चाहन्छु। र अब मैले यो भन्नुपर्छ, यो विशेष महाधिवेशन पछाडि लाइभमा।